हेलो फ्रेन्ड, नमस्ते। आज चाहिँ म राम्रै राम्रै भएर, मेरो छोरा पनि हिरो भएर हामी चाहिँ घुम्न जाँदैछौँ। दुईजना यहाँ स्कुटीमा चारजना भएर, मेरो छोरासँग पाँचजना भएर घुम्न निस्किसकेको छौँ। यो चाहिँ अलि पहिलेको भिडियो हो, मैले आज बल्ल हाल्दैछु। अनि हामी चाहिँ बसन्तपुर पार्क घुम्न जाँदैछौँ। यो चाहिँ मेरो घरदेखि थोरै अलिकति टाढा पर्छ। अब हामी फाइनली बसन्तपुर पार्क पनि आइसक्यौँ। आएर हामीहरू चाहिँ खानेकुराहरू लिएर आएका थियौँ घरदेखि। हामी आज त्यही खाँदै इन्जोय गर्दै बस्नेछौँ। मेरो छोरा, नानी, मम्मी, म भएर हेर्न सक्नुहुन्छ, हामीहरू आएका छौँ बसन्तपुर पार्क चाहिँ। म चाहिँ आएको थिएन, नानीहरू चाहिँ पहिल्यै आइसक्नु भएको थियो, उहाँहरूले देख्नु भएको रहेछ। राम्रो छ भाउजू, जाऊँ भन्नुभयो। अनि हामी आयौँ, राम्रो पनि रहेछ, मलाई पनि मन पर्यो। भर्खरै बिहान पख पानी परिरहेको थियो, अनि त्यही भएर पानी परेर यो पानी बिदो भइसकेपछिको हो। सफा सफा राम्रो हरियाली वातावरण देखिरहेको थियो। मेरो छोराले पनि मम्मा हाई भन्दै भर्याङ चढ्दैछिन् आफ्नो आमासँग। म पनि भर्याङ चढ्दै कुरा गर्दै बेबीसँग भर्याङ चढ्दैछु। यहाँ चाहिँ भर्याङ चढ्नु पर्ने रहेछ। फाइनली हामी चाहिँ आइसक्यौँ। यस्तोदेखि यस्तो रहेको छ बसन्तपुर पार्क। यहाँ चाहिँ एकदम राम्रो लाग्यो मलाई, शान्त वातावरण, सफा हरियाली देखिँदो रहेछ। हजुरहरू पनि आउनुहोला, एकदम राम्रो छ। मलाई त एकदम मन पर्यो। धेरै भिडभाड पनि थिएन। हामी जाने बेलामा खासै त्यस्तो मान्छे आउनु भएको थिएन, पछि त धेरै मान्छे आउनुभयो हो हामी आइसकेपछि। अनि हामीले चाहिँ घरैदेखि खानेकुरा लगेर गएका थियौँ। नानीले त्यही खानेहरू सेट गर्दै हुनुहुन्छ। हामीले केहीमा अब एकैछिन थोरै गेम खेल्ने, अनि त्यसपछि फेरि हामीहरू खाना खानुपर्छ लगेर गएको भनेर नानीहरूले चाहिँ त्यो खाना मिलाउँदै हुनुहुन्छ। त्यति बेलासम्म म चाहिँ आमा र बाबु चाहिँ पिङ खेल्दै हुनुहुन्थ्यो। म पनि गएँ है त, आउनुहोस् पिङ खेल्नको लागि। उहाँहरू पिङ खेलिराख्नु भएको छ, म चाहिँ कुरा गर्दै पिङ खेल्नलाई गएँ। उहाँहरू कति मजाले पिङ खेलिराख्नु भएको थियो। बेबीले चाहिँ ममा ममा भनिरहेको थिइन्, अनि म पनि गएर बसेँ बेबीसँग। अब बेबीलेसँग पिङ खेलेको त मलाई त बमिट आउला जस्तो भएर साथीहरू, यति त हाँसो लागेन मलाई। पछि त यस्तो पिङ खेल्दा पनि कोहीलाई बमिट आउँछ र? हजुरहरूलाई आउँछ कि आउन्न? मलाई त बमिट आएन साथीहरू यो पिङ खेल्दा त। बेबी त खुसी भएर हाई भन्दैछिन्, बाई बाई रे। ऊ हेर्नुहोस् त साथीहरू, ये ये भन्दै नै बाबु खुसी हुँदै पिङ खेल्दैछिन्। अनि अब त म एक्लै पिङ खेल्छु भन्दै बाबु फेरि एक्लै पिङ खेल्दैछिन्। अनि उता चाहिँ हट पनि रहेको छ, तर त्यो हट चाहिँ ताला लगाएर बन्द गर्नुभएको थियो। सायद त्यहाँ फोहोरहरू हुन्छ भनेर होला। पानी परेपछि चाहिँ त्यहाँ बस्नु मिल्छ होला सायद पानी, तर हामी त्यहाँ चाहिँ पानी पर्ला पर्ला जस्तो गरेको थियो साथीहरू। धेरै बेर भइसकेको थियो, पानी चाहिँ परिरहेको थिएन। अनि यहाँ तल त्यो दुईवटा ब्लू कलरको टिन लगाएको चाहिँ पिकनिक खाने ठाउँ रहेछ साथीहरू। पिकनिक खान पनि मिल्दो रहेछ यहाँ त। मलाई त त्यो थाहा थिएन। मम्मी चाहिँ त्यहाँ के के बनाएर रहेछ भनेर मम्मी हेर्दै हुनुहुन्छ, अनि बाबुलाई पनि हेर्दै हुनुहुन्छ, बाबु लोट्छ भनेर। अनि यो चाहिँ हार्ट सेपको पनि रहेछ, यहाँ चाहिँ फोटो खिच्नेवाला। यो I love Basantapur park भनेर लेखाएको छ हो क्या जस्तो लाग्यो मलाई। यो पनि रहेको छ। र अनि पानी पर्ला जस्तो गरे पनि यति उम्सो साथीहरू, यति गर्मी भइरहेको थियो, पसिना भन्नुहुन्छ भने कति आएको थियो। अनि यो चाहिँ लेग पिस हामीले चाहिँ घरदेखि लिएर आएका थियौँ। बाबुले चाहिँ कोक फ्रुटी सबै मै खान्छु भनेर हेर्नुहोस्, छोड्दै छोडिरहेको थिएन। कोक पनि आफै खाने अरे, फ्रुटी पनि आफै खाने अरे। अनि करेन्ट चाउचाउ खान्छु भन्दैछिन्, अनि पिरो हुन्छ भनेर हामीले चाहिँ दिएनौँ। अनि उनले चाहिँ अन्डा, लेग पिस, फ्रुटी, कोक मात्र खाइन्। हामीले चाहिँ खायौँ साथीहरू, हेर्न सक्नुहुन्छ यति मिठो भएको थियो। आफूले बनाएर घरैबाट लगेर गएको त यस्तो मिठो हुन्छ है, बोकेर लगेर गएको खाना त।
खाना खाइसकेपछि अब खाना त पचाउनै पर्यो। बाबु खेल्दैछिन्, हामी फोटोसोटो खिचेर अब घरतर्फ लाग्यौँ। घर जाँदाखेरि सानो वहीँका बहिनीहरूले चाहिँ जामुना टिप्दै हुनुहुन्थ्यो, अनि हामीले पनि खायौँ। खाँदै खाँदै हामी चाहिँ घरतर्फ लाग्यौँ साथीहरू। घर जाने बेलामा त पानी पर्ला जस्तो गरिरहेको थियो, अनि हामी चाहिँ उतैबाट आमाको घर जाने, घर चाहिँ नजिकै छ भनेर हामी चाहिँ आमाको घरतर्फ लाग्यौँ। आमा भन्नाले चाहिँ मेरो मम्मीको मम्मी हुनुहुन्छ, मेरो सासूको मम्मी, मेरो बोही सासू हुनुहुन्छ। उहाँले चाहिँ एकदम माया गर्नुहुन्छ हामीलाई। बाबुलाई लिएर आऊ भनिराख्नु भएको थियो, अनि बाबु खुसी हुँदै सुनपुर आमा घर जाने भन्दै थिइन्। हामी चाहिँ गइरहेको छौँ। अहिले चाहिँ नानीले स्कुटी चलाइराख्नु भएको छ अगाडि, बाबु र म चाहिँ पछाडि बसेर रमाउँदैछौँ। फाइनली हामी आमाको घर पनि आयौँ। बेबीले चाहिँ आमाले अब ठुली गर्छिन्, अनि बाबु चाहिँ एकछिन क्यारम बोर्ड खेल्छिन्, मोबाइल हेरिन्। यत्तिकैमा यति ठुलो पानी पर्यो साथीहरू, यति ठुलो पानी पर्यो। घर जाने भनेको त पानीले रोकिहाल्यो हामीलाई। अनि आमाको घरमा त आँप पनि छ, फेरि आँप झरेको थियो पानीले, अनि बाबुले चाहिँ आँप खेलाउँदैछिन् बकेटमा। आमाले चाहिँ रुखबाट आँप ल्याइदिने, बाबुले खेल्ने गर्दै थिइन्। त्यसपछि हामी आँप लिएर घरतर्फ लाग्यौँ। भर्खरै पानी परेर रोकिरहेको थियो नि त साथी, त्यही भएर वातावरण चाहिँ एकदम सफा भइरहेको थियो। हामी चाहिँ वातावरण हेर्दै घरतर्फ लाग्यौँ। फाइनली हाम्रो घर पनि आइपुग्यो। आजलाई मेरो भ्लग चाहिँ यति नै। Thank you.